यात्राको लागि हामी हिँड्न आँटेको अवस्था।
नेक्स्ट स्टप हो अबु खैरेनी। यहाँ चाहिँ हामी चिया खान आएका छौँ। यता छ मटका चिया। How was it? Cheers. यता अङ्कलहरूसँग, ड्याडीसँग चियर्स।
ल, ल,
चियर्स। कस्तो?
टेस्टी छ, टेस्टी।
त्यस्तै छ। अलिकति। ल अङ्कल, तपाईँको एक्सपिरियन्स बताइदिनु, अहिलेसम्म कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? सुत्नु भयो कि गाडीमा? सुत्नु भएन? कस्तो लागिरहेछ तपाईँहरूलाई? रमाइलो लागिरहेछ मम्मीलाई? हो। ड्याडीको एक्सपिरियन्स भनिदिनु।
ए, मेरो त थाहा थियो हो। अब आज पहिलो दिन हामी मुक्तिनाथ जाँदैछौँ, एकदम रमाइलो लागिरहेछ। पहिलो पटक हामी मर्खा चिया भनेर पिँदैछौँ यहाँ चाहिँ है, खैरेनी पुगेर यसो रेस्ट पनि भयो, मर्खा चियाको टेस्ट लिँदैछौँ, एकदम ह्याप्पी छौँ।
What about you?
Nice.
Nice. हामी चाहिँ यो कटिया हाउस रुफटप भ्यू रेस्टुरेन्टमा आयो।
अनि केही किन्ने, अनि त्यसपछि मुक्तिनाथकै हो भनेर भन्ने नि।
अहिले चाहिँ 1 बजिसकेको छ। हामी चाहिँ लन्च खान लागि आएका छौँ।
भेज हो यो?
Thank you. यहाँ चाहिँ हाम्रो फोटो सुट भइरहेछ अहिले।
अब खाना खाएर आनन्दले बसिरहेको छौँ।
Mummy, ready?
Ready.
Muktinath जानलाई रेडी हो?
Ready.
Good morning daddy, good morning uncle. तपाईँहरू सबैजना रेडी हो त?
रेडी छु हामी सबैजना।
अहिले चाहिँ 6:15 भइसकेको छ। हामी चाहिँ तातो पानीबाट हो,
हो रहेछ।
तातो पानीबाट निस्किँदैछौँ। हाम्रो गाडी is ready, everyone is ready. अब हामी चाहिँ डाइरेक्ट मुक्तिनाथ यताबाट 2 आवर्स ड्राइभ भनेको छ। सो 2 आवर्स पछि त्यहाँ पुगेर अनि त्यसपछि चाहिँ अलिकति वक हुन्छ। Let's go. दाइ, तपाईँ रेडी हो ड्राइभ गर्न?
रेडी हो नि त जानलाई मुक्तिनाथ? Here we go.
ल, बोलाइसक्यो। जिमी, यता हो, यता हो। त्यहाँ नै रहेछ।
सजिलो चाहिने पनि त छ नि त त्यसको त्यो पनि। त्यो चिज त्यो पनि खाइदिएन भने त अनि फेरि कि एकैचोटि सुत्या सुत्या हुन्छ कि पल्टाइ पल्टाइ हुन्छ कि।
सबैतिर दाइले
अब बुझ्नुभयो त्यो त।
म कोदोको खायो भने एक ग्लास खान्छु, होइन?
चिसो
मौसम।
मौसम कहिले अलिकति घाम चल्थ्यो, कहिले पानी पर्यो, कहिले फलाना आयो, आज फलानाको बर्थडे, त्यो भइरहन्छ त्यो।
सनराइज मार्फा जिल्लामा हामी छौँ। थोरै स्टप।
यहाँ चाहिँ जीवन कागबेनीको गीत याद आउँछ। खरानी भन्छ जब हामीले धेरै चाहन्छौँ। यो पुल चाहिँ कागबेनी मुभीमा देखाउने वाला पुल हो। त्यहाँबाट ट्याक्क त्यो हिमाल देख्छ होला। Toilet is here. And this is the toilet, man. अहिले चाहिँ हामी कागबेनीमा छौँ। यहाँ चाहिँ अङ्कलहरू श्राद्ध गर्ने अरे। सो हामीहरू चाहिँ क्यारियर।
कागबेनीमा। ल, कागबेनीमा हामी हाम्रा बित्नुभएका कन्यादानको नाममा यसरी दान गर्ने चलन छ यता। त्यही भएर हामी यसो गरिराखेका छौँ। सबैजनाले पानी खल र बग्याएको पनि छ। बित्नुभएका मानिसको यसरी पकाउने चलन छ यता कागबेनीमा।
कस्तो भयो मम्मी?
धेरै चिसो नि।
हात है?
हात त ल।
खुट्टा कस्तो भयो?
खुट्टा भन्नै पर्दैन।
भन्नै पर्दैन है। अब।
ड्याडी, कतिको चिसो भयो है? कतिको चिसो भयो?
ए, चिसो त यहाँ एकदमै चिसो छ है। दुई पटक यसो पानी मात्र छोएको थिएँ, लडै जम्ला जस्तो छ।
है, लास्टै चिसो।
एकदमै चिसो छ। तर पानीमै त्यो हेर्दा हेरै त्यहाँ हेर्नु न त्यहाँ।
आइस बनिसकेको छ क्या, पुरै आइस। अङ्कलले अहिले भर्खर के गर्नुभयो?
अहिले अब बाहुन नभए चाहिँ अहिले चाहिँ सिधा माटो चाहिँ अब खोलामा बगाइदिएँ है, त्यो पनि चोखो गरिदिएँ।
कतिको चिसो थियो?
चिसो त अब भन्नै परेन।
है। ल, कस्तो भयो तपाईँको?
रमाइलो भयो।
है?
चिसो छ।
लास्टै चिसो छ है?
कपास भन्न मिलेन, कपास भन्न मिलेन।
कपास दाइले छर्केर आउनु भयो कि? अब चाहिँ हामीले गाडी यता रोक्यौँ। यो चाहिँ मुक्तिनाथ पुगिसकेका छौँ, तर यहाँबाट चाहिँ माथि गाडी जाँदैन। सो अब चाहिँ हामी हाम्रो वक स्टार्ट गर्छौँ।
यो पहाडको तल हो क्या?
अहिले चाहिँ मुखमा ल्वाङ राखिसकेँ, अल्टिट्युड हुन्छ भनेर। यहाँ बब मार्ली बसेको होटल छ नि, कहाँ? माथि कि तल छ नामै?
बब मार्ली आएको छ र यहाँ?
यहाँ आएको छ अरे के, त्यही भएर त्यो होटलमा चाहिँ पुरै बब मार्लीको फोटो सोटो राखेको छ कि। यो होटलमा चाहिँ पहिला बब मार्ली बसेको थियो अरे, त्यही भएर होटलको नामै बब मार्ली राखेको अरे। भित्र गयो भने पुरै बब मार्लीको मात्र छ। मुक्तिनाथको गेट आइपुगेका छौँ हामी चाहिँ। हाई होला नि। बाई। हाई हो कि बाई?
त्यहाँबाट यता जानु होला, होइन?
आउनुपर्छ। बाटो छ। छिटो बाटो हिँड्नु न बाटो, अनि छिटो जानेहरूलाई सजिलो हुन्छ।
घोडावाला चाहिँ।
हामी हिमाल वरिपरि हिमाल, ब्युटिफुल भ्यू। त्यो वहाँ ढल्ना जस्तो छ त।
ब्याग दिनु दाइ, तपाईँलाई अप्ठ्यारो भयो जस्तो।
हो, ल ठिकै छ अहिले त।
दिनु, दिनु।
पसिदिन्छ है।
तपाईँ भिडियो बनाउनु जानु।
होइन, ठिकै छ अहिले। मिल्यो?
हजुर, अलि सिधा राख्नु है।
ल, अगाडि फर्किनु होइन? मिलिरहेछ है भन्नु है।
Thank you दाइ।
राम्रो फोटो भिडियो आउनुहोस् है। खै त्यो ब्याग दियो त।
वालेट त्यसमा छ। कति भयो? ए मसँगै छ होला।
यो घोडाले चाहिँ हामीलाई एकदम साथ दिएको छ।
ए त्यहाँ पो दिनु तपाईँहरूलाई होइन?
अलमोस्ट माथि आइसकेका छौँ। मलाई चाहिँ लास्टै गाह्रो भएर फेरि तल ओर्लेर फेरि घोडा चढेर आउनु पऱ्यो। गाइस, तपाईँहरूलाई अल्टिट्युड सिकनेस छ भने चाहिँ पहिल्यैबाट तलबाट घोडा चढेर आउनु सक्छ, म गर्छु भनेर चाहिँ हिँडेर नआउनु होला। मलाई चाहिँ लास्टै गाह्रो भएको थियो, मेरो त पुरै हात खुट्टा कामेर धमिलो देखेर त्यहीँ बेहोस होला जस्तो फिल भयो। त्यही भएर मैले चाहिँ फर्किन्छु भनेर।
भिड पुऱ्याइदियो।
अन्त ड्याडीहरू चाहिँ हिँडेर आउनुभयो। हामी चाहिँ अलमोस्ट मन्दिर पुगिसकेका छौँ। त्यस्तो धेरै उकालो पनि होइन, तर यो अलि हाइटमा भएर हो कि जस्तै गाह्रो हो नि।
जाउँ न ए माथि नै छ त भिम।
मान्छेले भनेअनुसार त उनी छैन त एटिट्युड है, हाई एटिट्युड है, यता गाह्रो भयो।
गाह्रो भयो दाजु मलाई त अघि एकचोटि
रेस्ट लिनु किन धेरै हतार हतारमा के
घोडा चढेर आइसक्यो।
घोडा चढेर आएको।
ए ल ठिकै छ, त्यही पनि यहाँ पनि रेस्ट लिँदै।
यहाँ त सही छ।
मम्मी झन् अगाडि अगाडि पुगिसक्यो अघि।
मम्मी सक्ने रहेछ भनेर।
बसेर कहाँ हुन्छ नि। मलाई त्यो सुनेको आधारमा है, उकालो त्यो
छैन भने तर्साउन आयो क्या मान्छेले।
मैले त त्यो पहाडको माथितिर होला भनेर गेस गरिराखेको
ए हजुर। 12 बजेपछि मन्दिर बन्द हुने रहेछ नि। 12 बजेपछि।
हामी त यो खुट्टा मात्र हो भने 30 मिनट।
अँ।
कोही कोही त सकिहाल्छ।
सक्छ।
हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ। मुक्तिनाथ मन्दिर। यहाँ आएर नुहायो भने चाहिँ मुक्त प्राप्त हुन्छ अरे। त्यही भएर मान्छेले चाहिँ अहिले चाहिँ I think यता अराउन्ड 8 होटलमा जानु लाग्यो अनि एकछिन रेस्ट गरेपछि अलिक सन्चो भयो अनि।
ऊ त्यो मेचमा बस्नु, त्यो सिधा अगाडि मेचमा।
Are you ready? Let's go. Ruben चाहिँ अहिले -8 डिग्रीमा पानीमा डुब्ने वाला लाग्छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। Ice. Yeah, be careful, eh? Careful, careful.
That's fine. Be careful.
Be careful. How's it?
It's cold.
Just cold or freezing cold?
Very cold. Not recommend.
Not recommended for mom. सिक्का भेट, सिक्का निकाल्ने के? सिक्का निकाल्यो भने लक हुन्छ अरे। भएन भएन।
मान्छे त।
Well
Thank you.
चिप्लो भयो क्या। दर्शन गर्न जाँदैछ। यसको भित्र चाहिँ क्यामेरा लग्न पाउँदैन। सो सबैको लागि प्रे गर्नेछु।
ल, मुक्तिनाथ दर्शन गरेर अब हामी यसो फोटो खिच्नको लागि यस्तो राम्रो हिमाल, गौतम बुद्ध यता, हिमाल यता लागिरहेछौँ। भिडियोग्राफर अस्मिता, मोडल यहाँनिर मम्मी।
यता साइडमा हेर्नु दुवैजनाले। उता मम्मी, उता हेर्नु साइडमा।
हाँ, भिडियो हाई के।
Thank you.
अब
म त बिस्तारै हिँडेर पनि मेरो त
दर्शन गरेर हामी तल जाँदैछौँ।
होला जस्तो भएको। खालि त्यति भयो। मेरो ब्लड प्रेसर लास्टै लो भएको फिल भयो क्या।
अब जाँदैछौँ।
Hi. Bye.
ल।
Bye.
Bye bye.
Bye. Successfully attempt Muktinath with help of Ghoda. Thank you, Ghoda. What a best place to eat in lunch.
अहिले सेल्फी डाँडामा यसो सेल्फीको लागि आइरहेको छौँ। राम्रो भ्यू। हामी आएको छौँ। It's very windy. Very windy, beautiful view. Rumpa लेकमा छौँ। कति रे हाम्रो अस्मिता? Fee, entry fee? 30 rupees only. हेर्नु, हिमाल यहाँ छन्। हामी कहाँ आएको रे श्यामङ्गल? के लेक रे? रुम्बा लेक? हामी 2800 मिटर माथि छौँ।
कुन गीतमा?
कुन
राख्नु अनि पछि जुन पनि बनाउला नि।
हामी कहाँ छौँ फेरि अहिले? अब यो चाहिँ हाम्रो जोमसोमको एयरपोर्ट। चाहिँ अब जोमसोमको बजार, सानो बजार छ, रमाइलो छ तर यो बजार पनि हेर्दाखेरि। अब हामी राम्रै
मार्फा बजार।
मार्फा बजार घुम्दैछौँ हामी।
जेरी गल्लीमा फोटो खिचेर अब हामी जाँदैछौँ घरतिर। राम्रो सफा सुग्घर म्यानेज गरेको रहेछ, रमाइलो लाउँछ है। हामी छौँ रुप्से झरनामा।
ए, राम्रोसँग चाहिँ उनी गरेन है।
हामी कहाँनिर छ अङ्कल?
हामी चाहिँ नि अहिले तातो पानी नुहाउनु जान लागेको अहिले।
नुहाउनु आँटेको।
हिजोको थकाइ मेटौँ भनेर।
हिजोको हिँडेको, गाडीमा बसेको रेखाङ गुरुङ थकाइ मेटौँ भनेर हामी दुईजना मात्रै तातो पानीमा नुहाउनु जान आँटेको।
म चाहिँ अब तातो पानीमा चाहिँ नुहाउनु जान लागेको छु।
ल बिस्तारै जानु। ल हेर्नु त कस्तो छ पानी, धेरै तातो छ कि के? पोल्छ? ओहो ल धेरै तातो छ कि श्याम अङ्कल? ल म आएँ त। ल श्याम अङ्कल कस्तो छ? तातो? आनन्द छ है तातो पानीमा। हामी तातो पानीमा यहाँ स्नान गर्दैछौँ हामी आनन्दले। यस आनन्द हुने रहेछ तातो पानीमा पनि। मान्यता छ कि ढाड साड दुखेको सब निको हुन्छ यसमा डुब्की लगायो भने। त्यही भएर म पनि यसो आएको बलियो हुनलाई। डे 2 होइन हामी आज कि डे 3 हो आज?
Day 3 with फापरको रोटी एन्ड चनाको तरकारी विथ मिठो तातो तातो चिया एन्ड ब्युटिफुल भ्यू।
Day 3।
भ्यू चाहिँ देखिरहेको छैन ऐना सफा नभएर।
देखिरहेछ।
अब चाहिँ हामी जाँदैछौँ बेनी बजार। त्यहाँ एउटा कालिका मन्दिर छ अरे। कालिका मन्दिर ढोगेर अनि त्यसपछि back to Pokhara. We gonna stay.
No, back to Baglung. बागलुङमा चाहिँ कालिका मन्दिर हो क्या अरे।
ए हो, सरी गाइज।
सुटिङ यस्तो। के गर्ने?
के भन्नुभयो अङ्कल?
ए ल त के भन्ने?
भन्ने होइन? के गर्ने, के गर्ने,
सबैले त्यसै गर्छ खै के हो?
के गर्ने? कानमा
कान भन्ने रे। यताबाट भाइ, कान यता हौ।
यो पनि कान हो।
ए छ, ए ल ल
दुईटा कान हुन्छ नि।
त्यो गर्यो गर्यो। ल के राधेको के भन्नुभएको थियो?
म पनि राधेको।
ल गाउनु ल। म पनि राधेको।
पनि राधेको। सारा संसार राधेको, म पनि राधेको।
ल अहिले चाहिँ हामी मन्दिरमा फोटोहरू खिच्दैछौँ।
अङ्कल
ड्याडीहरू चाहिँ फोटो खिच्नु भएर अर्को मन्दिर जानुभएको छ यतातिर। अस्मिता चाहिँ यहाँ फोटोग्राफर त्रिशुलमा कुल्च्यो माइट फोटो खिच्दै अब जानेछौँ। त्यसपछि हामी जानेछौँ
अलिकति यताबाट
बागलुङको मन्दिरमा।
यो टोपी नसमात।
हामी गलेश्वरमा। हामी अहिले कालिका भगवती मन्दिरमा जाँदैछौँ।
आज चाहिँ मम्मीको एनर्जी नै डिफ्रेन्ट लेभलको छ। मम्मी आज बिहान के खाएर आउनुभयो तपाईँ?
मैले
तपाईँको
फापरको रोटी
फापरको कोदोको रोटी र तरकारी चिया।
त्यसले यस्तो एनर्जी दिएको हो।
हो।
भोलिदेखि जहिले घरमा फापरको रोटी पकाउनु पर्ला।
पानी खिचेर।
तपाईँहरूको चाहिँ आज यस्तो एनर्जी हुनुको राज के हो?
आज त बिहानदेखि एक्सर्साइज भएर हो कि न तातो पानी नुहाएर हो कि है, एकदम
नाचौँ नाचौँ लागिरहेछ। आज त यो आन्टी पनि एकदम एक्साइटेड हुनुहुन्छ है।
बागलुङ जानु पाउँदैन।
बागलुङ कालिका मन्दिरले हामीलाई ब्लेस गरे जस्तो छ है।
हो, कालिकामा जान लागेको छौँ हामी।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो छ।
कस्तो हुँदैछ त पोखरा ट्रिप, मुक्तिनाथ ट्रिप?
ए रमाइलो, एकदम रमाइलो,
आन्टी तपाईँ पनि भन्दैन?
एकदम रमाइलो,
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो छ। यो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। कालिका, बागलुङ कालिका मन्दिर दर्शन गरेर अब हामी जाँदैछौँ। ल के भइरहेछ? ल 567 मिटर बागलुङमा छ गोल्डन ब्रिज। लामो छ। ल आउनु आउनु। आहा, कहाँ आउनुभएको ड्याडी?
हामी चाहिँ यो बागलुङको झुलुङ्गे पुलतिर आइरहेको छौँ।
ए ल
बागलुङ मन्दिर भएर यो झुलुङ्गे पुल चाहिँ यसो
ल त्यहाँ चाहिँ अब
केटाहरू आएको थिएन।
झुलुङ्गे पुलतिर प्रस्थान छौँ। आउन।
चिप्लो छ मेरो जुत्ता, चिप्लो छ जुत्ता, चिप्लो छ क्या मेरो।
विन्ध्यवासिनी मन्दिरमा मम्मी होइन यो? यो चाहिँ हो विन्ध्यवासिनी? ए
यो यसले नै फुटाउने हो?
अँ के अन्त अब भयो?
ल भयो। ल जल चढाइदियो।
मन्दिरमा छौँ। पूजासुजा गरियो, अस्ति भोक लागेको छ, अब जे भने खाने तर्खरमा छौँ हामी। Thank you. Vindhyavasini घुमेर हामी कहाँ जाने रे ड्याडी?
बिन्दबासिनी घुमेर पुङ्गीकोट।
स्तुपा जाने, स्तुपा।
स्तुपा जाने अरे। स्तुपा जाने होइन, हामी त्योभन्दा माथि महादेव थानमा पुलिङकोट भन्छ होइन,
पुङ्गीकोट भन्छ क्या, पुङ्गी पुङ्गी।
गाडीलाई यहाँ रोकेर हामी महादेव थान माथितिर हिँड्दैछौँ। धेरै धन्न हिँड्नु परेन, टक्क लाएर अब पहिला महादेवको दर्शन गर्ने अनि किन्नुपर्ने किनौँला भनेर भन्दै हामी मम्मीहरूलाई अगाडि बढाउँदैछौँ। गाह्रो भयो कि के त?
गाह्रो भएको छैन बाबु।
छैन है। ल एन्जीलाई गाह्रो भयो कि के त? गाह्रो भएर अस्मिता त्यो पनि एकदम गाह्रो भए पनि आइरहेको अवस्था। हप्ताको दुईचोटि आउने अस्मिता।
पोखरा हप्ताको दुईचोटि पुग्ने भने कसैले सक्छ?
गुप्तेश्वर मेरो होला मा आएर हामी यहाँ फोटोसोटो खिच्दैछौँ। भ्यू एकदम राम्रो छ आज, हिमाल टक्क देखेको अवस्था, महादेव र हिमाल सय। मम्मी कहाँ जाने रे? के जुस खान जाने रे मम्मी?
ए थाहा छैन, थाहा छैन।
हँ ल मम्मीलाई अब आज के यो के भन्छ बाख्राको आछीको जुस खान जाँदैछौँ हामी।
छोरालाई खुवाउँदै गर्छु।
अँ एउटा त होला नि। टक्क लाएर मम्मी आज यहाँ के खाने मम्मी?
स्ट्रबेरी जुस खाने।
कहाँ स्ट्रबेरी? ल स्ट्रबेरी जुस हो भने बबल टी हेर्नु। खै यहाँ देखाउनु बबल टी देखेन त कागजले गर्दा निकाल्नु हो। ल ल खानु त मम्मी कस्तो छ? ओ ल कस्तो छ मम्मी?
मिठो छ? ल मिठो लाग्यो ममलाई। हामी गुप्तेश्वर गुफामा प्रवेश गर्दैछौँ। अब ड्याडी टिकट काट्दै हुनुहुन्छ, हामी यहाँ अब वेटिङमा छौँ। ल अब सोनामा जस्तै छौँ, अलिकति तातो हावा छ। लाइटको व्यवस्था राम्रो छ। म चाहिँ यहाँ डराएर गएको छैन भन्दै ल हेर्न सक्नुहुन्छ। ल त्यो तारहरू करेन्ट लाग्ला है माथि, त्यो हात नगर्नु। तार छ, करेन्ट लाग्ला जस्तो छ। ल हामी छौँ गुप्तेश्वर महादेवको तल, पछाडिपट्टि डेभिड फलको पानी आएको ठाउँ हो यो। यहाँ सबैजना फोटो खिच्दै हुनुहुन्छ। कस्तो लागिरहेछ त श्याम काका?
एकदम एकदम रमाइलो, राम्रो।
रमाइलो छ।
अँध्यारो पनि छ रहेछ यहाँ।
बत्ती छ नि त, अँध्यारो भनेको थिएन, पहिला थिएन,
अहिले आर्टिफिसियल बत्ती पनि राखिदिएको छ।
अहिले बत्ती पनि राखेको छ। जस व्यवस्था पनि राम्रो छ यता, पैसा तिरे अनुसारको व्यवस्था पनि राम्रो लाग्यो।
थाकेको छैन, गर्मी भयो।
गर्मी भयो। ल आन्टी थाक्नुभयो? ल अस्मिता तिमी थाक्यो कि घोडा चाहिन्छ कि?
छैन।
ड्याडीलाई होइन है, पसिना चाहिँ आइरहेको पनि खल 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 खल।
एकदम थाकेको छैन, थाकेको छैन। पसिना त अलिअलि
सपिङ गर्दैछन्
कुन राम्रो छ दिदी? ल thank you दिदी।
David फलमा पुरै सपिङ गरेर अब खै सपिङ देखाऊ अस्मिता, तिम्रो के के किने खै?
मम्मीलाई गिफ्ट।
ल मम्मीलाई गिफ्ट कहाँ कहाँ न्याउसँग कहाँ लिएका सन्सो खै गिफ्ट देखाऊ।
कतिमा दियो? तिमीमा तिमीलाई मन परेन?
पर्दैन खै हेर यहाँ खै गिफ्ट।
सुहाउँछ भाइ।
ओ ल
Here we go.
Pokhara हामी अहिले रेडी भएर अस्मिता पुरै खैरेनी जस्तो देखाएको छ, म चाहिँ अलिकति लोकल जस्तो देखाएको छ। त्यही पनि हामी अहिले तालबाराही जान्छौँ, हेरौँ के हुन्छ त्यता। चाहिँ किन नआउनुभएको मम्मी तपाईँ? मम्मी डराएर मम्मी जानु भएन।
डराएर नगएको।
आजको दिन एकदम राम्रो छ, बिजी छ पुरै, हिमाल पनि देखाएको छ आनन्दले। वाउ,
देखिसकेको छ।
अलिक यो खुट्टा पसार्नु त, सिधा गर्नु, सिधा।
How is feeling, mate? I think you can still make a round. You still got time. Yeah, you can go make a one round. के फरक पर्दैन त, मेरो खुट्टा दुख्यो क्या यहाँ। अब हामी कहाँ जाने रश्मिता?
हामी चाहिँ अहिले छाप्दी बाराई जाँदैछौँ। यो तपाईँहरू इफ पोखराबाट यता आउँदै लाइक काठमाडौँ फर्किँदै हुनुहुन्छ भने चाहिँ this is the best place होइन। धेरै टाढा पनि होइन, जस्ट कति किलोमिटर, 1 घन्टा 30 मिनट्स जति लाग्छ पोखराबाट।
पोखराबाट
सो आउनु होला, राम्रो छ बाटो पनि, खासै नराम्रो छैन।
मन्दिर प्रवेश गर्दैछौँ।
तातो पानीमा बसेदेखि त टल्किएछ कुनै।
सामगल के भरे खुट्टा तपाईँको?
यो के हो त, यो नङै टल्किएछ नि।
नङ्गै टल्क्यो अरे तातो पानीमा बस्नु भएकोले है। हामी के अरे त्यो बारेमा फोटो खिचिराखेको हामी रमाइलो ठाउँ रहेछ।
सबै सकेपछि माछाले पनि हेर्दैन अनि।
पानी तातो छ ड्याडी?
त्यसो तातो पनि होइन, त्यसो चिसो पनि होइन।
ए, ठिक्क छ। टक्क दाउरामा आज पकाएको सेल खानेछौँ हामी यहाँ आन्टीकोमा। ल।
टाइमे टाइमे थियो।
अहिले बारासिंहेमा।
खाने मात्रै यहाँ भेट्दैन।
ल गर्नु गर्नु ल। कुन कुन बियर छ टेस्टिङ गर्दै हुनुहुन्छ ल ड्याडीहरू। खानु ड्याडी।
ल, ल। कुन चाहिँ हो भने त्यो पाँच थरीको हो, एक, दुई, तिन, चार, पाँच थरी, एक, दुई, तिन, चार, पाँच थरीको ल्याएको भाउजूले। फोहोर थोर होइन? पिल्सनर,
बियर खाएर खाने।
श्याम्याम व्यापारी हनं।
ल। टाउनहरू कस्तो भइरहेछ?
ओ, गजब। ल। दारीको काखमा बस्नु पाइरहेछ।
जाममा परेको अवस्था।